नमस्कार मित्रहरू, श्रीमान र श्रीमती बीचको सम्बन्ध केवल सामाजिक सम्झौता मात्र होइन, यो विश्वास, प्रेम र आत्मिक एकताको बन्धन हो। धेरै जोडीहरू मनमा एउटा प्रश्न राख्छन्, शारीरिक सम्बन्धका लागि सही समय के हो? कति समयसम्म सम्बन्ध राख्नु उचित हुन्छ? के यसको कुनै निश्चित मापदण्ड छ? यही जिज्ञासालाई लिएर एक दिन दिव्य लोकमा भगवान श्रीकृष्ण र देवी राधा विराजमान हुनुहुन्थ्यो। वातावरण शान्त र पवित्र थियो, तर राधाको अनुहारमा हल्का चिन्ता झल्किरहेको थियो। श्रीकृष्णले स्नेहपूर्वक सोध्नुभयो, हे राधे, आज तिमी किन गम्भीर देखिन्छौ? राधाले नम्र स्वरमा भन्नुभयो, प्रभु, कलियुगका मानिसहरू दाम्पत्य जीवनबारे धेरै भ्रममा छन्। पति पत्नीले शारीरिक सम्बन्ध कति समयसम्म राख्नुपर्छ? के यसको कुनै नियम छ? श्रीकृष्ण मुस्कुराउनु भएर भन्नुभयो, यस प्रश्नको उत्तर केवल नियमले होइन, अनुभव र समझदारीले दिन सकिन्छ। म तिमीलाई एउटा कथा सुनाउँछु। काशीपुर नामक नगरमा विश्वनाथ नामका एक व्यापारी बस्थे। उनी इमान्दार र मेहनती थिए, तर समयले उनलाई साथ दिएको थिएन। व्यापार घाटामा गयो, धन समाप्त भयो र जीवन अभावले भरियो। उनी सानो कच्ची झुपडीमा तीन छोरासहित बस्दथे, विकास, सञ्जय र अमर। छोराहरू जवान भए पनि जिम्मेवार थिएनन्। दिनभर बाहिर घुम्थे, तर घरको अवस्थाबारे सोच्दैनथे। विश्वनाथकी पत्नीको देहान्त भइसकेको थियो। उनी एक्लै सङ्घर्ष गरिरहेका थिए। एक दिन छिमेकी साध्वी माता शान्तिले उनलाई सम्झाइन्, तिम्रो जेठो छोराको विवाह भइसकेको छ भने बुहारीलाई घर ल्याऊ। समझदार नारीले घर परिवर्तन गर्न सक्छिन्। गरिबीका कारण विश्वनाथ हिचकिचाए, तर अन्तत विकास आफ्नी पत्नी मधुरालाई लिन गए। मधुरा जब नयाँ घर आइन्, उनले सानो अस्तव्यस्त झुपडी देखिन्। भान्सा फोहोर, सामान छरिएको, अनुशासन छैन। एक क्षणका लागि उनी स्तब्ध भइन्, तर उनले हार मानिनन्। मधुराले सोचिन्, घर सानो भए पनि मन ठूलो हुनुपर्छ। उनले सफाई सुरु गरिन्, भान्सा धोइन्, सामान मिलाइन्, घरलाई व्यवस्थित बनाइन्। उनले सबैलाई एक ठाउँमा बोलाएर भनिन्, यदि हामी मिलेर काम गर्यौं भने यो घर बदलिन सक्छ। उनको सकारात्मक सोचले परिवारमा ऊर्जा भरियो। विकास र उनका भाइहरू काममा जुटे। विश्वनाथले पनि फेरि मेहनत गर्न थाले। घरमा परिवर्तनको सुरुवात भयो। श्रीकृष्णले राधालाई हेर्दै भन्नुभयो, हे राधे, जस्तै घरको परिवर्तन एकताको कारण सम्भव भयो, त्यस्तै दाम्पत्य जीवनमा पनि समयभन्दा महत्त्वपूर्ण कुरा आपसी समझदारी हो। शारीरिक सम्बन्धको अवधि निश्चित हुँदैन, यो दुवैको इच्छा, स्वास्थ्य र भावनात्मक अवस्थामाथि निर्भर हुन्छ। प्रेम, सम्मान र सन्तुष्टि नै वास्तविक मापदण्ड हुन्। राधाले शान्त मुस्कानका साथ टाउको हल्लाइन्। उनलाई आफ्नो प्रश्नको सार बुझिन लागेको थियो।
मधुराको आगमनपछि विश्वनाथको घरमा बिस्तारै परिवर्तन देखिन थाल्यो। पहिले जहाँ निराशा र अव्यवस्था थियो, त्यहाँ अब सफाई, अनुशासन र सकारात्मक सोचको वातावरण बन्न थाल्यो। मधुराले बिहान सबेरै उठेर घरको काम सम्हाल्थिन्, भान्सा मिलाउँथिन् र सबैलाई आफ्नो जिम्मेवारी सम्झाउँथिन्। उनले विकासलाई भनेकी थिइन्, गरिबी कुनै दोष होइन, तर प्रयास नगर्नु ठूलो कमजोरी हो। विकासले पनि पहिलो पटक आफ्नी पत्नीको आत्मविश्वास देखेर प्रेरणा पाए। उनले भाइहरू सञ्जय र अमरलाई बोलाएर भने, हामी अब बच्चा होइनौँ। यदि हामीले बाबालाई साथ दिएनौँ भने यो घर कहिल्यै बदलिने छैन। सुरुमा भाइहरू अलि अनिच्छुक थिए, तर मधुराको व्यवहार र दृढताले उनीहरूलाई पनि प्रभावित गर्यो। विश्वनाथले आफ्नो सानो जमिनमा फेरि खेती सुरु गरे। पहिले त्यो जमिन बाँझो जस्तै थियो, तर यसपटक उनले मेहनत र ध्यानका साथ काम गरे। मधुराले घरमा बचत गर्ने बानी बसालिन्। सानो सानो रकम जोगाउन थालिन्। उनले सिकाइन् कि समृद्धि एकै दिनमा आउँदैन, तर अनुशासन र धैर्यले अवश्य आउँछ। केही महिनापछि घरको अवस्था उल्लेखनीय रूपमा सुध्रियो। भान्सा व्यवस्थित थियो, अन्नको भण्डार भरिन थाल्यो र सबैको अनुहारमा आशाको झिल्को देखिन्थ्यो। विश्वनाथले एक दिन भावुक हुँदै भने, छोरी, तिमी नआएको भए यो घर अझै अन्धकारमै हुन्थ्यो। त्यही समय एउटा अनौठो घटना भयो। एक साँझ विश्वनाथ खाली हात घर फर्के। उनले केवल बाटोमा भेटिएको एउटा मरेको किरा ल्याएर आँगनको कुनामा राखिदिए। मधुरा अचम्ममा परिन्, तर केही भनिनन्। त्यत्तिकैमा आकाशबाट एउटा ठूलो बाज आयो र त्यो किरा टिपेर उड्यो। तर उड्ने क्रममा उसको चुच्चोबाट एउटा सुनको हार खस्यो, जो सिधै उनीहरूको आँगनमा आयो। हार अत्यन्त सुन्दर र बहुमूल्य देखिन्थ्यो। नजिकबाट हेर्दा त्यसमा राजपरिवारको चिन्ह कुदिएको थियो।
मधुराले गम्भीर स्वरमा भनिन्, बुवा, यो साधारण वस्तु होइन, यो सायद राजाको हुन सक्छ। हामीले यसलाई फिर्ता दिनुपर्छ। विश्वनाथ केही क्षण दुविधामा परे। गरिब जीवन बिताइरहेका उनीहरूका लागि त्यो हार भाग्य बदल्ने अवसर हुन सक्थ्यो। तर मधुराले दृढतापूर्वक भनिन्, समृद्धि साँचो बाटोबाट मात्र आउँछ। यदि हामीले बेइमानी गर्यौं भने हाम्रो मेहनतको मूल्य हराउँछ। अन्ततः विश्वनाथले सत्यको बाटो रोजे। उनी साधुको भेषमा राजा जयसिंहको दरबार पुगे। राजाले हराएको हारको चिन्ता गरिरहेका थिए। विश्वनाथले नम्रतापूर्वक जानकारी दिए कि हार महलको पछाडि भेटिन सक्छ। अर्को दिन खोज्दा हार त्यहीँ भेटियो। राजा अत्यन्त प्रसन्न भए। राजाले पुरस्कार माग्न भने, तर उनले केवल एउटा अनौठो आग्रह गरे, धनतेरसको रात मेरो घर बाहेक राज्यभरि दियो नबालियोस्। राजा आश्चर्यमा परे, तर उनको इमान्दारीले प्रभावित भएर सहमत भए। श्रीकृष्णले राधालाई सम्झाउँदै भन्नुभयो, हे राधे, जस्तै मधुराले सत्य र संयम रोजिन्, त्यस्तै दाम्पत्य जीवनमा पनि संयम र समझदारी आवश्यक हुन्छ। शारीरिक सम्बन्ध केवल इच्छा होइन, जिम्मेवारी र सम्मानको विषय पनि हो। समयभन्दा ठूलो कुरा मनको एकता हो।
धनतेरसको रात आयो। राजा जयसिंहको आदेश अनुसार पुरै राज्य अन्धकारमा डुबेको थियो। कसैको घरमा दियो बलेको थिएन। चारैतिर सन्नाटा थियो। तर विश्वनाथको सानो घरमा भने एउटा दियो शान्त र स्थिर रूपमा बलिरहेको थियो। त्यो दियो केवल तेल र वातले मात्र होइन, विश्वास र सत्यताले पनि उज्यालो दिइरहेको थियो। उता धनकी देवी लक्ष्मी आकाश मार्गबाट पृथ्वीको भ्रमण गर्दै हुनुहुन्थ्यो। उहाँ जहाँ उज्यालो, स्वच्छता र श्रद्धा देख्नुहुन्थ्यो, त्यहीँ प्रवेश गर्नुहुन्थ्यो। जब उहाँले त्यो राज्यतर्फ नजर गर्नुभयो, चारैतिर अन्धकार देख्नुभयो। उहाँ फर्किन लाग्नुभयो, तर त्यत्तिकैमा उहाँको वाहन उल्लुले टाढाबाट एउटा सानो उज्यालो देखायो। त्यो उज्यालो विश्वनाथको घरबाट आइरहेको थियो। लक्ष्मी त्यहीँ अवतरण गर्नुभयो। उहाँले देख्नुभयो, घर सानो भए पनि सफा थियो, परिवार एकजुट थियो र दियो श्रद्धा साथ बालिएको थियो। उहाँ प्रसन्न हुनुभयो र आशिष दिनुभयो, जहाँ सत्य, मेहनत र एकता हुन्छ, त्यहीँ समृद्धि बस्छ। अर्को बिहान विश्वनाथ र उनको परिवार उठ्दा चकित भए। सानो झुपडी सुन्दर घरमा परिणत भएको थियो। अन्न, धन र आवश्यक सामानले घर भरिएको थियो। खेतमा हरियाली फैलिएको थियो। परिवारका सबै सदस्यको अनुहारमा कृतज्ञता झल्किरहेको थियो। विश्वनाथले भावुक हुँदै भने, यो चमत्कार हाम्रो इमान्दारी र एकताको फल हो। मधुराले मुस्कुराउँदै उत्तर दिइन्, बुवा, समृद्धि बाहिरबाट होइन, भित्रको सोचबाट सुरु हुन्छ। यसपछि विश्वनाथ राजा जयसिंहको दरबार पुगे र सम्पूर्ण सत्य बताए। राजाले उनको सत्यनिष्ठा र बुद्धिमत्ताको प्रशंसा गरे। उनले भने, साँचो धन भनेको चरित्र हो, तिमीले त्यो प्रमाणित गर्यौ। राजाले सम्मान र सहयोग प्रदान गरे। यही कथा सुनाइसकेपछि श्रीकृष्णले राधालाई स्नेहपूर्वक भन्नुभयो, हे राधे, अब तिम्रो प्रश्नको सार सुन। पतिपत्नीको शारीरिक सम्बन्धको समय कुनै घडीले नाप्ने कुरा होइन। यो मन, शरीर र भावनाको समन्वय हो। यदि दुवै स्वस्थ, प्रसन्न र इच्छुक छन् भने केही समय पर्याप्त हुन्छ। यदि थकित वा तनावग्रस्त छन् भने छोटो समय पनि अर्थपूर्ण हुन सक्छ। उहाँले थप्नुभयो, सम्बन्धको मूल उद्देश्य केवल शारीरिक तृप्ति होइन, भावनात्मक निकटता हो। जब पति-पत्नी बीच विश्वास, सम्मान र प्रेम हुन्छ, तब सम्बन्ध स्वाभाविक रूपमा सन्तुलित हुन्छ। जबरजस्ती, तुलना वा प्रदर्शनले सम्बन्ध कमजोर बनाउँछ। श्रीकृष्णले अन्त्यमा भन्नुभयो, हप्तामा कतिपटक भन्ने भन्दा पनि एक अर्काको भावनालाई बुझ्नु महत्त्वपूर्ण छ। आपसी सहमति, संवाद र सन्तुष्टि नै वास्तविक मापदण्ड हुन्। जस्तै विश्वनाथको परिवारले एकताले भाग्य बदल्यो, त्यस्तै दाम्पत्य जीवनमा पनि समझदारीले सुख ल्याउँछ। राधाले शान्त मुस्कानका साथ उत्तर दिइन्, प्रभु, अब मलाई स्पष्ट भयो, समयभन्दा ठूलो कुरा प्रेम र विश्वास रहेछ। यसरी कथा समाप्त भयो, तर यसको सन्देश सधैँ जीवित रह्यो।